हजुर, स्वागत छ सर हजुरलाई नेपाल न्युज ब्याङ्कमा।
हस्, धन्यवाद।
हजुर, अब हामी चाहिँ न्यु इयरको नजिकै छौँ होइन, क्रिसमस पनि आउँदैछ। यही अवसरमा चाहिँ हजुरहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ, तयारी कस्तो छ?
अब यो क्रिसमस र न्यु इयरको तयारी अब पर्यटन क्षेत्रका साथीहरू लगायत भनौँ न हामी सबै पर्यटन व्यवसायी साथीहरूले अब अलिकति आशाको दृष्टिकोणले हेरेका छौँ, किनभने विगतका वर्षहरूमा पनि क्रिसमस र न्यु इयरमा यो चाहिँ करिब करिब हाम्रो यो अहिलेको सिजन सिद्धिएर अब अफ सिजन सुरु भएको अवस्था हो र अब यो फेरि यो चाहिँ 10-15 दिन जति क्रिसमसदेखि लिएर न्यु इयरसम्म चाहिँ अलिकति मुभमेन्ट हुने अनि त्यहाँ चाहिँ स्वदेशी पर्यटकहरू र विदेशी पर्यटकहरूको एउटा चाहिँ चहलपहल हुने यो एउटा सिजनै हो। त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न पर्यटन व्यवसायीहरूले आफ्नो व्यवसायका नेचर अनुसार, आफ्नो प्रोडक्ट अनुसार चाहिँ अब सहुलियत दर रेटमा प्याकेजहरू बनाउने र तिनीहरूलाई चाहिँ सामाजिक सञ्जालबाट अथवा आफ्नो विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसार गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ र हामी पनि त्यसैमा जुटेका छौँ। तर अब अहिलेको अवस्था चाहिँ यो जेनजी आन्दोलनपछि जुन कोभिडपछि जसरी टुरिज्म चाहिँ एउटा रिभाइभ भएर गएको थियो, अब चाहिँ केही हुन्छ, टुरिज्म क्षेत्र रिकभरी भयो, अब यो अलिकति चाहिँ बिस्तारै बढ्दै जान्छ भन्ने अवस्था थियो। फेरि त्यो जेनजी आन्दोलनले गएको सिजन भनौँ न, अब अहिले लगत्तै गइरहेको सिजन चाहिँ त्यति राम्रो गर्न सकेनौँ, त्यति राम्रो पर्यटकहरू पनि आउन सक्नु भएन। तथापि हामीले चाहिँ यति पनि आउनुहुन्छ भनेर सोचेका थिएनौँ। तर उहाँहरूले चाहिँ त्यो केही 2-3 दिन, 2-4 दिन चाहिँ केही घटनाक्रमहरू भए, त्यसपछि फेरि पिसतिर गयो होइन। त्यो चाहिँ हाम्रो पोजिटिभ कुरा हो, किनभने विदेशमा आन्दोलनहरू भए कुनै घटनाहरू घट्यो भने त्यो कन्टिन्यू जान्छ भने हाम्रो चाहिँ यो 23-24को जुन जेनजी आन्दोलन भयो त्यसले चाहिँ त्यति लामो समयसम्म डिस्टर्ब गरेन र तुरुन्तै फेरि चाहिँ अलिकति रिकभरी भएको जस्तो व्यवसायी साथीहरूलाई चाहिँ फिल भयो र हामी चाहिँ करिब करिब यो 1-1.5 महिना राम्रै व्यवसाय गऱ्यौँ र अब अहिले चाहिँ फुल अफ सिजन भएको अवस्थामा फेरि क्रिसमस र न्यु इयर आइरहेको छ। यो चाहिँ 10-15 दिन अब यसमा चाहिँ हामी सिजनको जस्तै होइन, विभिन्न विशेष गरी विदेशी पर्यटकलाई भन्दा स्वदेशी पर्यटकहरूलाई टार्गेट गरेर हामी चाहिँ त्यस्ता प्याकेजहरू निकाल्ने, उहाँहरूलाई चाहिँ सेवा सुविधाहरू दिने होइन, आफ्नो आफ्नो व्यवसायको नेचर अनुसार, व्यवसायको प्रोडक्ट अनुसार त्यसरी चाहिँ हामी तयारीमा जुटिरहेका छौँ।
अङ्ग्रेजी नयाँ वर्षको नजिकै छौँ हामी होइन। यो अङ्ग्रेजी नयाँ वर्षको लागि चाहिँ अब जस्तो परिषदको तर्फबाट र यहाँहरू आफैले पनि त्यस्तो के तयारी गरिरहनु भएको छ अहिले?
विगतका वर्षहरूमा पनि हामीले चाहिँ Nepali new year, English new year यी ओकेजनहरूमा चाहिँ विशेष गरी यो इभेन्टहरू होइन, सडक महोत्सवहरू गर्ने गर्थ्यौँ र अहिले पनि अब अहिले चाहिँ म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको इमिडिएट पास प्रेसिडेन्ट हो। म त्यहाँ चाहिँ अहिले कार्यकारीको रूपमा छैन होइन। अहिले भएका साथीहरूले त्यसको तयारी पक्कै गर्नुभएको छ होइन। र विगतका वर्षहरूमा जस्तै अहिले पनि सडक महोत्सवहरू हुन्छ र अब अहिले परिस्थिति फेरि अलिकति फरक छ होइन। विगतका वर्षहरूमा जस्तो सुरक्षाको हिसाबले हरेक कुराहरूले चाहिँ एकदम तरोताजा भएको अवस्था चाहिँ छैन। कतिखेर के हुन्छ होइन, अब केही हुनसक्छ कि भन्ने प्रशासनिक हिसाबले प्रशासनलाई पनि अलिकति डाउट भएको अवस्था, व्यवसायीहरूले व्यवसायमा पनि केही जतिखेर पनि जे नै हुनसक्छ, सुरक्षा व्यवस्था पहिला जस्तो छैन भनेर अलिकति सोचिरहेको अवस्था, संस्थागत रूपमा संस्थाले पनि अब के गर्ने के नगर्ने, अब राम्रो भयो भने त ठिकै छ, नराम्रो भयो भने फेरि त्यसको चाहिँ अब्जसहरू चाहिँ संस्थालाई आउँछ होइन, आयोजक संस्था भएको हुनाले त्यो सबैलाई चाहिँ मध्यनजर गरेर साथीहरूले कार्यक्रमहरू बनाइराख्नु भएको छ भन्ने मैले सुनिरहेको छु होइन। र अब विशेष गरी रातिलाई भन्दा अझ डेलाई फोकस गरेर चाहिँ कार्यक्रम बन्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र पक्कै पनि इङ्ग्लिस न्यु इयरमा, इङ्ग्लिस न्यु इयरको इभमा भनौँ न, विशेष गरी इभमा चाहिँ गत वर्ष जस्तै अहिले पनि कार्यक्रमहरू हुन्छ।
हजुर, अब त्यसमा चाहिँ पर्यटकहरूको आगमनको अपेक्षा चाहिँ कस्तो गरिरहनु भएको छ यसपालि चाहिँ गत वर्षको तुलनामा चाहिँ अब त्यो जुन मुभमेन्टहरू भयो होइन, त्यसले चाहिँ अब कतिको त्यो असर पर्ने कस्तो देख्नु भएको छ?
अब गत वर्षको हामीले चाहिँ तुलना गऱ्यौँ भने गत वर्षका इभेन्टहरूमा करिब करिब न्यु इयर इभको दिन चाहिँ ठमेलमा 1 लाखभन्दा बढी मानिसहरूको उपस्थिति हुने र त्यही अनुसार चाहिँ स्थानीय प्रशासन लगायत सुरक्षा निकायसँग जोडिएका सबै सरकारवाला निकायहरूले चाहिँ त्यसको लागि तयारी गर्ने है, त्यसको लागि चाहिँ सहकार्य गर्ने, त्यसको लागि चाहिँ बृहत छलफल गर्ने र त्यही कुनै पनि घटना ठमेलभित्र कुनै पनि घटना नघटोस् भनेर त्यही खालको तयारी हुन्थ्यो र उपस्थिति पनि राम्रो हुन्थ्यो। मलाई लाग्छ आजको दिनमा चाहिँ त्यो अवस्था चाहिँ बन्न नसक्ला भन्ने लाग्छ है, त्यति उपस्थिति नहोला भन्ने लाग्छ, किनभने अहिलेको यो वातावरणले। तथापि पनि ठमेल भनेको पर्यटकहरूको लागि एउटा आइकनिक प्लेस हो होइन। अब यहाँ आइसकेपछि पर्यटकहरूले जति सेवा सुविधाहरू पाउनुहुन्छ त्यो चाहिँ कुनै पनि ठमेलको अल्टरनेटिभ।
अथवा कोही पनि त्यो सेवा सुविधाहरू पाउन सक्नु हुँदैन। र हामीलाई लाग्छ गत वर्षको जस्तै उपस्थिति नभए पनि त्यसको चाहिँ भनौँ न 2/3 अथवा चाहिँ 50% सम्मको उपस्थिति हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर, अब अहिले चाहिँ यो क्षेत्रमा हैन, ठमेल एरियामा चाहिँ पर्यटनहरूको सुरक्षाको लागि चाहिँ अब सम्बन्धित निकायहरूसँग चाहिँ कसरी समन्वय गरिरहनु भएको छ?
अब म अगाडि पनि भने, म अहिले चाहिँ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको कार्यकारी पदमा नभएको कारणले गर्दा कतिपय साथीहरूले गरेका कुराहरू मलाई जानकारी नहुन सक्छ र जो अहिले त्यहाँ भएर अध्यक्षज्यू लगायतका जो साथीहरू हुनुहुन्छ जसले चाहिँ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ मलाई लाग्छ पक्कै पनि ती कार्यक्रमहरूको पूर्ण रूपमा तयारी गर्नुभएको छ होइन। भइपरि आउने कुनै पनि घटनाहरू नघटोस् भनेर त्यसको लागि चाहिँ एकदमै तरोताजा हिसाबले यहाँ आउने ठमेलमा घुम्ने सबै पर्यटकहरूलाई, चाहे स्वदेशी होस् चाहे विदेशी पर्यटकहरू होस्, सबैलाई ठमेल चाहिँ सुरक्षित छ, हामी ठमेलमा चाहेको ठाउँमा जान सक्छौँ, भनेको कुरा खान सक्छौँ र हामीले चाहिँ भरपुर इङ्ग्लिस न्यु इयरको इभमा भरपुर मनोरञ्जन गरेर चाहिँ फर्किन सक्छौँ भन्ने एउटा आत्मविश्वास दिलाउनको लागि सम्बन्धित निकायसँग साथीहरूले छलफल गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। म हिजो मात्रै सिडिओ कार्यालय गएको थिएँ, त्यहाँ सिडिओ कार्यालयमा पनि यी कुराहरू उठेका थिए। सिडिओ साहब लगायत त्यहाँ प्रशासन प्रमुख लगायत हिजो सुरक्षा सम्बन्धी बैठक पनि रहेछ सिडिओ कार्यालयमा र मैले चाहिँ यी केही कुराहरू राख्ने र उहाँहरूको कुरा सुन्ने मौका पाएको थिएँ। त्यो हुँदाखेरि चाहिँ अहिले पनि सम्बन्धित निकायहरू लाग्नु भएको छ र यसलाई चाहिँ व्यवस्थित तरिकाले इङ्ग्लिस न्यु इयर मनाउनको लागि सबै जुट्नु भएको छ भन्ने मलाई लाग्छ।
हजुर, अब अघि नै कुराकानीकै क्रममा भन्नुभयो हजुरहरूले हैन, रातिभन्दा पनि डेलाई फोकस गरेर भन्नुभयो। अब रात्रिकालीन अवस्थामा हुने कार्यक्रमहरू छ हैन, त्यसलाई चाहिँ अब अलिकति सुरक्षित बनाउनको लागि, व्यवस्थित बनाउनको लागि चाहिँ त्यस्तो केही गर्नुभएको छ, केही योजनाहरू?
अब हामीसँग अहिले पनि पर्याप्त समय छ होइन, न्यु इयर भनेको न्यु इयर आउनुको लागि हामीसँग पर्याप्त समय छ। त्यसले गर्दाखेरि चाहिँ विगतका अनुभवहरूलाई अगाडि बढाउँदै अहिले भएका साथीहरूले सम्बन्धित निकायका प्रतिनिधिहरूसँग होइन ती कुराहरू गर्नुभएको छ र मलाई लाग्छ यो अहिलेको तरल अवस्थामा पनि ठमेलमा जुन इभेन्ट हुन्छ त्यो इभेन्टले अथवा ठमेलमा जुन चाहिँ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले आयोजना गर्छ त्यो कार्यक्रम चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ र त्यसले चाहिँ यहाँ ठमेलमा आउने सबै पर्यटकहरूलाई, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, सबै पर्यटकहरूलाई सुरक्षित बनाउनुको लागि, सुरक्षित तरिकाले ठमेलमा न्यु इयर मनाएर घरसम्म जानको लागि त्यो वातावरण सम्बन्धित निकायसँग सहकार्य गरेर उहाँहरूले अगाडि बढाउनुहुन्छ र त्यसमा चाहिँ निर्धक्कसँग मैले अहिले यो मिडिया मार्फत तपाईँहरू मार्फत पनि यो भन्न चाहन्छु, न्यु इयर इभमा ठमेलमा सम्पूर्ण स्वदेशी तथा विदेशी पर्यटक साथीहरू आएर आफूले चाहेका कुराहरू भनेको ठाउँमा गएर भरपुर तरिकाले मनोरञ्जन गरेर चाहिँ घर फर्किन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले त्यो दिन विशेष गरी ठमेलमा जानुपर्छ, ठमेल घुम्नुपर्छ, ठमेलमा गएर खानुपर्छ र सके ठमेलमै बस्नुपर्छ भनेर त्यो खालको चाहिँ एउटा म्यासेज दिनुको लागि पनि मैले चाहिँ अनुरोध गर्छु।
हजुर, अब यो ठमेललाई चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल बनाउनको लागि चाहिँ हैन, अब दीर्घकालीन रूपमा चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब यो ठमेल मात्र नभएर नेपाललाई नै चाहिँ दीर्घकालीन पर्यटकीय नगरी बनाउनुको लागि, दीर्घकालीन पर्यटकीय एउटा गन्तव्य बनाउनुको लागि राज्य लगायत पर्यटन क्षेत्रसँग जोडिएका सम्पूर्ण सङ्घ संस्थाहरूले र सम्पूर्ण व्यवसायी साथीहरूले सहकार्य गरेर दीर्घकालीन गुरु योजना बनाउनुपर्छ। त्यसमा हामी बारम्बार बोल्दै आएका छौँ, सम्बन्धित निकायहरूसँग बारम्बार यी कुराहरू राख्दै आएका छौँ र अहिले पनि ती कुराहरू हामीले राख्छौँ नै होइन। र विशेष गरी ठमेलको लागि ठमेललाई चाहिँ एकदमै सबैको सेन्टर, पर्यटकीय हिसाबले सबैको यो सेन्टर बन्नको लागि, बनाउनको लागि हामीले ठमेलको गुरु योजना अगाडि सारेका छौँ। ठमेलको गुरु योजना काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ एकदमै द्रुत गतिमा यसको चाहिँ ड्रइङ गर्नेदेखि लिएर यसलाई चाहिँ कहाँ के गर्दाखेरि, जस्तै ठमेल भनेको त सम्पदाको हिसाबले पनि एकदमै यो पपुलर ठाउँ हो होइन। अब व्यवसायिक हिसाबले यहाँ आएर पर्यटकहरूले पाउने सेवा सुविधाको हिसाबले त यतिको ठाउँ अरू कुनै ठाउँमा पनि छैन। ठमेलमा आइसकेपछि पर्यटकहरूले नेपाल अधिराज्यभरि घुम्नको लागि उनीहरूलाई चाहिने पूर्ण इन्फर्मेसन ठमेलमा पाउँछ र उनीहरूलाई चाहिँ आफ्नो बजेट अनुसार सुत्ने, बस्ने, खानेकुराहरू उनीहरूले आफ्नो उसमा पाउँछ। त्यसले गर्दाखेरि चाहिँ ठमेललाई हामीले एकदमै दीर्घकालीन रूपमा चाहिँ यो पर्यटकहरूको हब बनाउनुको लागि ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल, जस्तै हिजो म ठमेल टुरिज्ममा अध्यक्ष छँदाखेरिदेखि लिएर त्योभन्दा मेरा अग्रजहरू जसले ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको आफ्नो कार्यकालमा जुन नेतृत्व गर्दै आउनुभयो र जुन भूमिका निभाउँदै आउनुभयो, उहाँहरूले गरेका कार्यहरूदेखि लिएर अब आउने नेतृत्व, नयाँ नयाँ नेतृत्वहरूले विगतका कुराहरूलाई चाहिँ कन्टिन्यू गर्दै, जस्तै हिजो हामीले ठमेलको गुरु योजना तयार गरेका छौँ, त्यो गुरु योजनालाई पूर्ण रूपमा कार्यान्वयन गरियो भने ठमेल आफैमा यस्तो पर्यटकीय हब बन्छ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले अहिले हामीले गरेका गृह कार्यलाई चाहिँ पूर्ण रूपमा अगाडि बढाउनको लागि बजेट छुट्याउनेदेखि लिएर त्यसको चाहिँ ड्रोइङ बनाउनेदेखि लिएर यहाँका सम्पदाहरूको चाहिँ सूचीकृत गर्नेदेखि लिएर सबै कामहरू गरिरहेको छ भने ठमेललाई हामीले 24 घन्टा खोल्नुपर्छ भनेर फेरि त्यहाँ चाहिँ एउटा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा गृह मन्त्रालयको सहभागितामा एउटा चाहिँ आचार संहिता बनेको छ। त्यो आचार संहिता आज कार्यान्वयन भएको अवस्था छैन। त्यो आचार संहिता कार्यान्वयन नहुँदा ठमेलमा अलिकति यो 24 घन्टा खोल्दाखेरि चाहिँ गलत क्रियाकलापहरू बढेको हो कि भन्ने व्यवसायी साथीहरू, यहाँ आउने पर्यटक साथीहरूले गरेका कुराहरू सुन्छु मैले। तथापि त्यो आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि बढाइयो भने ठमेल चाहिँ आफैमा यस्तो अल्टरनेटिभ सपिङ सेन्टर, यस्तो अल्टरनेटिभ पर्यटकीय नगरीको हब बन्न सक्छ भन्ने मलाई लाग्छ। र ती कुराहरूलाई चाहिँ गन्तव्यमा पुर्याउनुपर्छ, टुङ्गोमा लैजानुपर्छ, हामीले गरेका कुराहरूलाई चाहिँ एउटा निष्कर्षमा लैजानुपर्छ भन्ने मलाई लाग्छ।
यहीँ हुनुहुन्छ होइन, तपाईँको वरिपरि भएका अरू व्यवसायी साथीहरू, स्थानीय व्यवसायीहरू चाहिँ कतिको उत्साहित देख्नुहुन्छ? जुन यो जेनजी मुभमेन्ट भयो त्यसपछिको पर्यटकहरूको जुन आगमन एकचोटि त घट्यो नि त, अनि अहिले चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ उहाँहरूले जुन प्रतिक्रिया दिइरहनु भएको छ होला होइन, के देख्नुहुन्छ?
हजुर, अब यो वास्तवमा भन्ने हो भने अब हामीलाई चाहिँ यसरी समग्र रूपमा हेऱ्यौँ भने अहिले उत्साहजनक परिस्थिति होइन, केही गरौँ भन्ने जोस जागर कसैमा पनि छैन होइन। तथापि नराम्रो कुराहरूबाट पनि हामीले राम्रो कुराहरू खोजेर हामीलाई अगाडि बढ्ने बाहेक कुनै पनि विकल्प छैन होइन। हामीलाई अर्को छुट पनि छैन होइन, कि हामी देश जानु पऱ्यो कि पलायन हुनु पऱ्यो होइन, कि यो सेक्टर छोडेर चाहिँ पलायन भएर अरू सेक्टरतिर जानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हामी यो सेक्टर छोडेर अर्को क्षेत्रमा पनि जान सक्दैनौँ होइन। हामी चाहिँ जस्तै मेरो कुरा गर्नुहुन्छ भने आज 26 वर्ष भयो पर्यटकीय क्षेत्रमा मैले चाहिँ आफ्नो जुन उर्वरा मेरो चाहिँ उमेर, मेरो समय होइन, मैले यसैमा खर्च गरेँ, केही कुराहरू यसैमा सिकेँ र मैले जे कमाएँ मैले यसैमा लगानी गरेँ होइन। त्यसले गर्दाखेरि मैले अब यो सेक्टर छोडेर अर्को सेक्टरमा जानै सक्दिनँ कि म चाहिँ अब मैले मसँग केही पुँजीहरू भयो भने म पलायन भएर विदेशतिर गएर सानोतिनो व्यवसाय गरेर बस्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग त्यो विकल्प नै छैन होइन, हामीसँग त्यो विकल्प छैन। त्यसले गर्दाखेरि चाहिँ हामी नराम्रो कुराबाट पनि पोजिटिभ कुरा खोज्नुपर्छ। अब मैले आज बिहान मात्र एउटा पोस्ट गरेको थिएँ, समाचार हेऱ्यो भने पनि नेगेटिभ कुरा छ, सामाजिक सञ्जाल हेऱ्यो भने पनि नेगेटिभ कुरा मात्रै छ होइन, साथीभाइहरू बसेर गरेका कुराहरू पनि नेगेटिभ मात्रै छन्। त्यहाँबाट हामी कता जाँदैछौँ होइन? हामी चाहिँ नराम्रा कुरालाई भन्दा पनि पोजिटिभ कुरालाई सोचेर अगाडि बढ्यौँ भने हामी एउटा गन्तव्यमा पुग्छौँ र सबैले पोजिटिभ सोचौँ होइन। घटनाक्रमहरू विगतदेखि हामीले धेरै अनुभव गर्दै आएका छौँ। हाम्रो जीवनकालमा हामीले जति भोग्यौँ र हामीभन्दा पहिलाका पुर्खाले पनि भोगेका थिएनन् र हाम्रो पछिको जेनेरेसनले पनि भोग्ने छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले अवसरको रूपमा तिनीहरूलाई अवसरको हाम्रो जुन भोगाइलाई अवसरको रूपमा लिएर हामी पोजिटिभ भएर सकारात्मक हिसाबले सोचेर चाहिँ अगाडि बढ्नुपर्छ र फेरि पनि पर्यटन क्षेत्र उठ्छ, फेरि पनि यो देशको विकास हुन्छ, फेरि पनि यो देश बन्छ र हामीले बनाउनुपर्छ। हामी निराश भएर होइन र निराशाबाट जस्तै तपाईँको शोकलाई शक्तिमा बदलेर भन्छन् नि, त्यस्तै जेनजी आन्दोलनमा त्यत्रो दुर्घटनाहरू भयो, त्यत्रो जेनजी युवाहरूले हाम्रा छोराछोरीहरूले चाहिँ ज्यान गुमाए होइन। त्यो शोकलाई एउटा शक्तिमा बदलेर फेरि पनि पोजिटिभ सोचेर यो देशको नेतृत्व गर्छु भन्ने राजनीतिक पार्टीहरू चाहिँ जिम्मेवार बन्नु पर्यो होइन। कुनै मन्त्रालयको अथवा कुनै पनि निकायको म प्रमुख भएर चाहिँ प्रशासकीय हिसाबले काम गर्छु भन्ने कर्मचारीहरू जिम्मेवार बन्नु पर्यो होइन। र हामीले नबनाए यो देश बन्दैन र हामीले बनाउनुपर्छ, हामीले हिजोका गल्तीहरूलाई सच्याउनुपर्छ र अब हामी अगाडि बढ्नुपर्छ भनेर सबैले त्यो सोचका साथ अगाडि बढ्यो भने फेरि पनि देश बन्छ, फेरि पनि पर्यटन क्षेत्र उठ्छ र फेरि पनि पर्यटन व्यवसायमा लाग्ने साथीहरूले हिजो जसरी कमाउनु भएको थियो, हिजो जसरी रोजगारी सिर्जना गर्नुभएको थियो, जसरी आफ्नो एउटा परिवार आफ्नो एउटा जीवनलाई चलाउनु भएको थियो, त्यसै गरी भोलि पनि चलाउन सकिन्छ र हामी चाहिँ पोजिटिभ हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु।
हजुर, अब यो नयाँ वर्ष 2026 मा चाहिँ जुन नेपाल घुम्न आउने अथवा काठमाडौँ बाहिरको नेपाली पर्यटकहरू काठमाडौँ घुम्न आउने उहाँहरूको लागि चाहिँ हजुरको के सन्देश छ?
विशेष गरी त सम्पूर्ण नेपाली स्वदेशी पर्यटकहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दा अहिले हामी चाहिँ नेपालभन्दा विदेशमा बढी घुम्न रमाउँछौँ, विदेशमा जान रमाउँछौँ होइन। हामीसँग यस्ता यस्ता एन्टिक चिज छन् जुन विश्वका धनाढ्य मान्छेहरू, विश्वका मान्छेहरू आएर नेपाल घुम्नुहुन्छ। हामीलाई नेपालको बारेमै हामी नेपालीलाई थाहा छैन होइन। त्यो कारणले यो चाहिँ आगामी वर्ष 2026मा चाहिँ सम्पूर्ण नेपालीले कम्तीमा आफ्नो चाहिँ महिनाको एक हप्ता छुट्याएर आफ्नै देश घुमाउँ हैन, आफ्नै देश घुमाउँ र आफ्नो देशमा विदेशीले कुनै पनि कुरा गर्दाखेरि अथवा तराईको मान्छेले पहाडको कुरा गर्दा, पहाडको मान्छेले तराईको कुरा गर्दा, पहाडको तराईको मान्छेले हिमालको कुरा गर्दाखेरि सबै चाहिँ क्षेत्रको बारेमा हामी नेपालीहरूलाई हाम्रो देशको बारेमा, हाम्रो भूगोलको बारेमा जानकारी हुन थाहा अब जरुरी छ। र हामीसँग यस्ता सम्पदाहरू छन्, यस्ता नेचरहरू छन्, यस्ता प्रकृतिहरू छन्, यी चिजहरूको बारेमा चाहिँ हामीले अवलोकन गर्न जरुरी छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला त स्वदेशी दाजुभाइ दिदीबहिनीहरूलाई नै 2026मा चाहिँ हामी पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म हैन सबै हाम्रो देश हामीले घुमाउँ। त्यसले गर्दाखेरि एउटा पर्यटकीय हिसाबले चाहिँ त्यो एउटा अलिकति चलायमान पनि हुन्छ र आन्तरिक पर्यटन प्रवर्धन पनि हुन्छ भने त्यसको साथसाथै पर्यटन क्षेत्रमा लाग्ने साथीहरूले निर्धक्कका साथ आफूसँग जोडिएका पर्यटकहरू, विदेशी पर्यटकहरूलाई यो 2026 एउटा चाहिँ नमुना बनाउनुपर्छ भनेर त्यो हिसाबले सबै साथीहरूले पोजिटिभ माइन्ड लिएर लाग्नुपर्छ। र सरकारको जुन चाहिँ पर्यटन व्यवसायीहरूको अभिभावकको रूपमा सरकारले जुन लिड गरेको छ, पर्यटन मन्त्रालयले जुन गरेको छ, उनीहरू पनि जिम्मेवार भएर आफ्नो चाहिँ पकेटका मान्छेहरूलाई सम्बन्धित ठाउँमा नियुक्ति नगरिकन पर्यटन क्षेत्रका विज्ञ साथीहरूलाई त्यो ठाउँमा लगेर पर्यटन क्षेत्रलाई चाहिँ अलिकति भिजनरी रूपमा लिड गर्न सक्ने साथीहरूलाई जिम्मेवारी दिएर मन्त्रालयले अथवा नेपाल सरकारले पनि त्यो भूमिका एउटा अभिभावकको भूमिका खेलिदियो भने पर्यटनको विकास हुन्छ। पर्यटनको विकास नभएसम्म यो देशको समृद्धि सम्भवै छैन हैन। आज सबै मान्छेहरूले विदेश जान चाहन्छन्। किन विदेश जान चाहन्छन् भन्दाखेरि विदेश नगएको कारणले जान चाहन्छन्। आज नेपालको व्यावसायिक विधामा पर्यटन उद्योग यस्तो विधा हो जुनमा तपाईँको 6 महिना ऊ चाहिँ लेबर भएर भारी बोकेर चाहिँ एभरेस्ट र अन्नपूर्ण गएको छ भने 6 महिना ऊ चाहिँ अमेरिका र तपाईँको चाहिँ युरोप घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उसले जीवन पनि बुझेको हुन्छ, दुःख सुख पनि बुझेको हुन्छ र विदेश कस्तो हो र स्वदेश के हो भन्ने पनि बुझिरहेको हुन्छ हैन। र त्यसले गर्दाखेरि यही देशमा उसले केही गर्न चाहन्छ। जो पर्यटन उद्योगमा लागेको हुन्छ, चाहे लेबर होस्, चाहे पोर्टर होस्, चाहे बिजनेसम्यान होस् हैन, त्यसले यही देशमा गर्न चाहन्छ। फेरि पर्यटन क्षेत्र यस्तो हो, हिजोको पोर्टर आजको साउजी हो। जस्तै पर्यटन क्षेत्रका धेरै साउजीहरूलाई खोज्नुभयो भने आजभन्दा 15-20 वर्ष अगाडि, 30 वर्ष अगाडि मैले भारी बोकेको थिएँ, भारी बोकेर यहाँ गएको थिएँ भनेर उहाँहरूले आफ्नो जीवन कहानी भन्नुहुन्छ। आज उहाँ साउजीको रूपमा बस्नु भएको छ भने आज जसले चाहिँ हिजो आजका साउजीहरूले गरेको काम जसले गर्नुभएको थियो, जसले भारी बोकेर आज अन्नपूर्ण र एभरेस्ट जानुहुन्छ, उहाँ फेरि भोलिको साउजी हो हैन। यो चाहिँ जिरोबाट चाहिँ 100सम्म पुग्ने यो एउटा मात्रै सेक्टर हो जुन पर्यटन क्षेत्र हो हैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ रोजगारीको पनि पर्याप्त रूपमा चाहिँ सम्भावना छ हैन। राज्यले पनि अधिकतम रूपमा यहाँबाट राजस्व सङ्कलन गर्न सक्छ र विदेशीहरूले पनि यही क्षेत्रबाट नेपाललाई चिन्ने हो हैन, पर्यटन क्षेत्रबाटै नेपाललाई चिन्ने हो। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदमै यो चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा पर्यटन विज्ञहरू राखेर हामीले नेपालको पर्यटन क्षेत्रलाई नमुना पर्यटकीय क्षेत्र बनाउनुपर्छ, विश्वकै नमुना पर्यटकीय गन्तव्य बनाउनुपर्छ भनेर त्यसरी चाहिँ निष्पक्ष भएर राज्य, व्यवसायी र पर्यटन क्षेत्रसँग जोडिएका सम्बन्धित सङ्घ संस्थाहरू जुटेर काम गर्यो भने नेपाललाई हामीले यस्तो बनाउन सक्छौँ कि हाम्रो 12 महिना सिजन हुन्छ। हामीलाई सिजन र अफ सिजन भन्ने हुँदै हुँदैन। जस्तै अहिले साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि गएको हाम्रो 1 महिना मात्रै सिजन भयो, यो सिजन करिब करिब 3 महिना सिजन हुनुपर्थ्यो। जेएनजी आन्दोलन र हाम्रो चाहिँ बाढीको कारणले पानी सोचेभन्दा बढी त्यो सिजनमा पानी परेको कारणले गर्दाखेरि हाम्रो सिजन चाहिँ छोटियो र 1 महिना मात्रै सिजन भयो भने हामीले यसलाई 12 महिना सिजन बनाउन सक्छौँ। हामीसँग यस्ता चिजहरू छन् संसारमा नभएको बुद्ध धर्मावलम्बीहरूको लागि बुद्ध जन्मस्थल नेपालमा छ हैन। हिन्दू रिलिजनको लागि संसारमा नभएको पशुपतिनाथ हामीसँग छ, नेचरको लागि संसारमा नभएको सगरमाथा हामीसँग छ, कल्चरको लागि संसारमा नभएको वेशभूषा नेपालमा छ ल्याएपछि हैन। यी चारवटा चिजलाई चाहिँ प्यारलली समेटेर यो वर्गका यो मान्छेहरूलाई हामीले टार्गेट गरेर इन्डिया र चाइनामा मात्रै, हामी धेरै टाढा पनि जानु पर्दैन, इन्डिया र चाइनामा मात्रै राम्रोसँग हामीले मार्केटिङ गर्न सक्यौँ, राज्यले सुरक्षाको प्रत्याभूति गर्न सक्यो र राज्यले उनीहरूको देशबाट नेपालसम्म आउनको लागि चाहे बाटोको माध्यमबाट होस् चाहे फ्लाइटको माध्यमबाट होस् त्यो वातावरण सिर्जना गरिदिन सक्यो भने व्यवसायी साथीहरूले यति धेरै इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ कि आज नेपालमा एभ्रिडे 1 लाख टुरिस्ट आयो भने पनि त्यो टुरिस्टलाई चाहिँ नेपालका डाँडा काँडादेखि लिएर कुना काप्चादेखि लिएर अधिराज्यभरि उनीहरूले चाहिँ घुम्दाखेरि कहीँ पनि गएर चाहिँ मैले खान पाइनँ, बस्न पाइनँ भन्ने अवस्था छैन। यति धेरै इन्फ्रास्ट्रक्चर बनेका छन्। आज काठमाडौँ तपाईँले हेर्नुभयो भने हिजो ठमेल मात्र पर्यटकीय नगरी थियो भने आज काठमाडौँ भ्याली पुरैको पर्यटकीय नगरी बनेको छ होइन। डाँडा काँडामा जाँदाखेरि तपाईँको यस्ता राम्रा 5 स्टार रिसोर्टहरू बनेका छन् होइन, सेवा सुविधाहरू त्यत्तिकै एक्सपान्ड भएका छन्। यसरी चाहिँ हामीले एक्सपोज गरेर जान सक्छौँ। त्यसको लागि चाहिँ मेजर कुरा प्लानिङ हुनु पऱ्यो होइन।
त्यो चाहिँ सबै निकायसँग समन्वय गरेर प्लानिङ गर्नु पऱ्यो। अहिले चाहिँ राज्यले एउटा कुरा गरिरहेको हुन्छ, व्यवसायीले अर्को कुरा गरिरहेको हुन्छ, त्यो बिचमा तालमेल छैन होइन। वास्तवमा व्यवहारिक त व्यवसायी साथीहरू हो नि त। नेपालको पर्यटन क्षेत्र यहाँ आउनुमा त आजसम्म यो नेपाल सरकारले प्रवर्धन गरेर आएको होइन, नितान्त एउटा व्यवसायीले आफूले चिनेका साथीभाइ नाता गोताका आधारमा प्रवर्धन गरेर यो अवस्थामा आएको। त्यसले गर्दाखेरि यसरी लान सकियो भने नेपालको पर्यटन क्षेत्रको भविष्य छ र यसको विकल्प छैन, यो हुनुपर्छ र हामी सबै मिलेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब अन्तिममा मैले केही सोध्न छुटाएको, हजुरले केही भन्न चाहनु भएको त्यस्तो केही छ?
खास छैन, यहाँले सोधेका कुराहरू मैले धेरै भने भन्ने मलाई लाग्छ। र अन्तिममा 2026को न्यु इयर, यो जुन इङ्ग्लिस न्यु इयरमा सम्पूर्ण स्वदेशी तथा विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना। यसले चाहिँ हामी सबैलाई पोजिटिभ सोच्ने सद्बुद्धि आओस्, नेगेटिभ कुरा अहङ्कार हजुरको चाहिँ यो घमण्डले कहीँ पनि पुगिँदैन, त्यसले आफूले आफैलाई सिद्धाउने हो, हाम्रो समाज सिद्धाउने हो, देश सिद्धिने हो। र सबैले पोजिटिभ भएर पुराना दलदेखि नयाँ दल होइन, युवादेखि वृद्धासम्मले सबैले यो देश बनाउनुपर्छ भनेर पोजिटिभ कुरा सोचेर एउटाले अर्कालाई सिद्धाउँछु भनेर लाग्ने होइन कि अर्का मिलेर चाहिँ यो बनाउन सकिन्छ भनेर लाग्ने एउटा सद्बुद्धि दियोस्, यसैको शुभकामना दिन्छु। हस्, धन्यवाद।
हजुर, धन्यवाद सर।